जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग कुराकानी गर्ने जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालमा प्रसारण हुने यो जनसवाल कार्यक्रममा आज भने हामी कीर्तिपुरमा आएका छौँ। त्रिभुवन विश्वविद्यालयको लागि तत्कालीन सरकारले कीर्तिपुरवासीको 6500 रोपनीभन्दा बढी जग्गा अधिग्रहण गरेको आज 70 वर्षमा पुग्दैछ र यो 70 वर्ष पुगिरहँदाखेरि कीर्तिपुरवासीले त्रिभुवन विश्वविद्यालयसँगको सम्बन्धलाई कसरी लिएका छन्, कीर्तिपुरवासीले कसरी आफ्ना पीडाहरू व्यक्त गरेका छन्, इतिहासदेखि वर्तमानसम्म हेर्ने हो भने पटक पटकको सङ्घर्ष त्यो बेला अर्थात् 70 साल अगाडिदेखिको सङ्घर्ष अहिले पनि जारी रहेको छ। सङ्घर्ष, सहमति, सम्झौता, तर सम्झौता भइरहँदाखेरि पनि कार्यान्वयनको चरणमा ठिक ढङ्गबाट अगाडि जान सकिरहेको छैन। यस्तो अवस्थामा साँच्चै कीर्तिपुरवासी, कीर्तिपुरका प्रतिनिधित्व, विगतमा वार्तामा बसेका सहमति गरेका व्यक्तित्व, कानुन व्यवसायीदेखि लिएर पीडितहरूको आवाज के छ, यही विषयमा हामी केन्द्रित भएर उहाँहरूसँग कीर्तिपुरमा गरेको कुराकानी तपाईँको सामु प्रस्तुत गर्न चाहन्छु, हेर्नुहोला। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालमा प्रसारण हुने यो कार्यक्रम जनसवाल, जनसवाल भन्दाखेरि जनताको सवाल। यो बिचमा आज हामी कीर्तिपुरमा आएका छौँ र कीर्तिपुर र त्रिभुवन विश्वविद्यालय बीच जुन ढङ्गको सम्बन्ध छ र त्रिभुवन विश्वविद्यालयले कीर्तिपुरको जग्गा लिएको अर्थात् तत्कालीन सरकारले त्रिभुवन विश्वविद्यालयको लागि जग्गा अधिग्रहण गरेको 70 वर्ष पुगेको छ। यो 70 वर्षसम्म पनि लगातार रूपमा सुमधुर सम्बन्ध बनाउन नसकिरहेको, दुईटा बीचको जहिले पनि तनावको वातावरण भइरहेको यो समयमा हामी माझ हुनुहुन्छ सम्भुराम महर्जन मान्छे, जो 2072 सालमा त्रिभुवन विश्वविद्यालय र कीर्तिपुर बीचको सहमति गर्नुभयो। उहाँहरूले त्यो सहमति गर्दाखेरि कीर्तिपुरको नेतृत्व गर्दै उहाँ संयोजकको रूपमा त्यहाँ सहभागी हुनुभयो र 72 सालको त्रिवि र कीर्तिपुर बीचको सम्झौता के हो, त्यो परिस्थिति के थियो, अहिले आउँदाखेरि केसम्म पुगेको छ, सम्भावित कुरा के हो, के गर्न सकिन्छ, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। जो कीर्तिपुरबाट वार्ता टोलीको संयोजकको रूपमा त्यो बेलामा नेतृत्व गर्नुभएका सम्भुराम महर्जन मान्छे, उहाँसँग कुराकानीतर्फ लागौँ। सम्भुराम महर्जन मान्छेजी, दकल नफा सबभन्दा पहिला ज्वजलपा, नमस्कार। तपाईँको नेतृत्वमा 72 सालमा सम्झौता भयो त्रिपुर र कीर्तिपुर बीच, लामो समयको उतार चढाव सङ्घर्ष लगायतको बिचमा भयो। त्यो परिस्थिति एकचोटि बताइदिनुहोस्, जुन बेलामा सम्झौता भयो तपाईँहरूको चाहिँ बिचमा, त्यो सम्झौता गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो या चाहिँ त्यो सम्झौता किन भयो भन्ने कुरा थोरै बताइदिनुहोस् न।
अब हाम्रो कीर्तिपुरका होइन जनसमुदायको होइन एउटा रोजीरोटीको बाटो होइन। अब अहिले पो केही उद्योगहरू त्यस्तो भयो, त्यो बेला त कुनै उद्योग थिएन। हामी त किसानहरू खेतीमै आधारित, त्यो खेत बिना त्यहाँको उत्पादन बिना भोकै रहने भयो नि त होइन। त्यसकारण अब हाम्रो एउटा भनौँ न हातमुख जोड्ने चाहिँ एउटा बाटो नै चाहिँ मतलब रोकिदियो त्यो अधिग्रहण गर्ने सिलसिलामा। त्यसको उमा चाहिँ त्यो बेला चाहिँ विरोध भयो 13 सालमा है। 13 सालमा त्यो विरोध भयो। विरोध हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ गोर्खापत्रमा चाहिँ सूचना निकालेर त्यहाँको इमारतहरू अहिले भवनहरू भनेको भवनहरू बनाउँदाखेरि चाहिँ सबै भवनहरू बनाउने जिम्मा पनि कीर्तिपुरलाई नै दिने, अनि त्यहाँ स्टाफ भर्ना गर्दाखेरि कीर्तिपुरकै मान्छेहरूलाई नै जागिर खुवाउने, यस्तो चाहिँ मतलब किसिमको चाहिँ घोषणा भयो। तर त्यो त सरकारले एकतर्फी रूपमा चाहिँ पत्रिकामा एउटा सूचना निकालेको मात्र कुरा भयो। कुनै अब सम्झौता त कीर्तिपुरसँग त चाहिँ कुनै त्यस्तो सम्झौता त थिएन। र अनि मुआब्जा के कति गर्ने अनि जग्गाको सब्स्टिच्युट दिने यावत कुराहरूमा चाहिँ त्यहाँ चाहिँ छलफल चाहिँ भयो। हामीलाई चाहिँ 3 बिघा यहाँको 1 रोपनी बराबर 3 बिघा चितवनमा जग्गा दिने भनेर होइन त्यहाँको त्यो बेलाको क्याबिनेटले पास पनि गरिदियो, पास पनि गर्यो।
त्यो त छ होइन, त्यो रेकर्ड पल्टाएर हेर्दाखेरि त्यो बेला थाहा हुन्छ, यो 13 सालको कुरो भनेपछि यावत कुराहरू भयो, तर लिपिबद्ध थिएन क्या यो कुरो, सम्झौतामा लिपिबद्ध थिएन। अनि त्यो लिपिबद्ध बनाउनुको निम्ति, त्यो मागहरू पुरा गराउनुको निम्ति, मुआब्जा नपाएकाहरूले मुआब्जा चाहिँ मतलब लिनुको लागि त्यहाँको सार्वजनिक जग्गाहरूलाई के गर्ने, त्यहाँको बाटो, त्यहाँभित्र त बाटो, हामी त काठमाडौँ त त्यही युनिभर्सिटी, अहिले जहाँ युनिभर्सिटी छ त्यहीँबाट चाहिँ हाम्रो तिनवटा बाटोहरू चाहिँ त्यहाँ गइरहेका थिए होइन, तिनवटा बाटोहरू थिए त्यहाँ। त्यो बाटाहरू बिचमा के गर्ने, त्यहाँको मठ मन्दिर होइन, अब कुवा सारा चिज त चाहिँ त्यो अधिग्रहणभित्र त पर्यो। यावत विषयमा के गर्ने भन्ने विषयमा पटक पटक कीर्तिपुरले आन्दोलन गर्यो। कहिले अब छक्यार हुन्छ, कहिले के भन्यो, कहिले के भयो। पञ्चायतकालमा त झन् बोल्न सक्ने अवस्थै रहेन पुरा। अब त्यो फेरि कीर्तिपुर त पृथ्वीनारायण शाहको पालादेखि नै चाहिँ मतलब अलिकति चाहिँ राजाका विरोधीहरू जस्तो देखिने, विपक्षीमा रहने सधैँ कीर्तिपुर त भनेपछि पञ्चायतकालभरि पनि चाहिँ केही नभएपछि अब जहाँ 46 साल पछाडि बल्ल बल्ल यो विषयमा चाहिँ आन्दोलन उठ्दै गयो उठ्दै गयो, पटक पटक आन्दोलन उठ्ने सेलाउने उठ्ने सेलाउने उठ्ने सेलाउने भएपछि 2072 सालमा सबै पार्टीहरू मिलेर, त्यो सर्वदलीय चाहिँ समिति थियो, सबै पार्टीहरू पनि मिलेको र फेरि चाहिँ स्वतन्त्र ढङ्गले पनि विभिन्न कोणबाट विभिन्न ठाउँबाट चाहिँ आन्दोलनहरू भइरह्यो। त्यो आन्दोलन र अनि पार्टीहरूको प्रति चाहिँ समन्वय सबैलाई मिलाएर हामीले 72 सालमा 7 बुँदे उता सम्झौता गऱ्यौँ। त्यो 7 बुँदे सम्झौताको मेन मर्म भनेको के हो भने जग्गा लिँदाखेरि कीर्तिपुरलाई जे दिन्छु भनेको हो, नेपाल सरकारले जे दिन्छु भनेर घोषणा गरेको हो, त्यो हामीले पाउनु पर्यो। शिक्षाको, कीर्तिपुरको शिक्षाको विकासको निम्ति चाहिँ युनिभर्सिटीले कसरी मतलब भूमिका निभाउने? अहिले त झन् नगरपालिका भयो, त्यो नगरपालिका भइसकेपछि कीर्तिपुरलाई युनिभर्सिटी राखेर कीर्तिपुरको विकासमा युनिभर्सिटीले के सहयोग गर्न सकिन्छ, अनि त्यहाँबाट नेपाल सरकारले स्थानीय मतलब चाहिँ जहाँ युनिभर्सिटी छ त्यो त चाहिँ मतलब कीर्तिपुर नगरपालिकाभित्र छ नि त्यो युनिभर्सिटी, त्यो विश्वविद्यालय त त्यहाँभित्र छ नि। भनेपछि नगरपालिकाको भूमिका के, विश्वविद्यालय सञ्चालनमा नगरपालिकाको भूमिका के होइन, त्यो भूमिका हामीले खोजेको। हामीले न युनिभर्सिटी हटाउँछु भनेको, न युनिभर्सिटी काम छैन भनेको, त्यस्तो त केही पनि होइन। कीर्तिपुरको विकासमा पनि युनिभर्सिटीले चाहिँ हामीलाई सपोर्ट गर्नु पर्यो, विशेष गरिकन शिक्षाको विकासमा होइन। अब भयो के त भन्दाखेरि इन्जिनियरिङ क्याम्पस, टिचिङ मतलब चाहिँ मेडिकल क्याम्पस भनौँ न, मेडिकल टिचिङ हस्पिटल, यस्तो चिजहरू चाहिँ जम्मै लगेर चाहिँ अन्त हाल्ने। अनि यो हाम्रो युनिभर्सिटीमा नै के गर्ने, अब भन्न त अब कसरी भन्ने कसरी नै, जो हडताल सरताल गर्ने यस्तो यस्तो विषयहरू मात्र चाहिँ कीर्तिपुर, जहिले हडताल जहिले डाङडुङ्गे। अब हामीले त शिक्षाको विकास चाहिएको हो नि, हामी कहाँ पनि होस् न एउटा टिचिङ हस्पिटल होस्, उपचार पनि हुन्छ, हामी कहाँ पनि इन्जिनियरिङ क्याम्पस होस् न, त्यस्तो होस् न होइन र। राम्रो राम्रो विषयहरू जम्मै अन्त राम्रो मतलब पढाइमा त सबै नै राम्रो हुन्छ, तर पनि तुलनात्मक रूपले अलि जनताले प्रत्यक्ष रूपमा फाइदा पाउने भनौँ, प्रत्यक्ष रूपमा अब जस्तो टिचिङ हस्पिटलै खोल्यो भने त कमसेकम प्रत्यक्ष रूपमा हामी उपचार गर्न हामीलाई सजिलो हुन्छ नि। यस्तो कुराहरू चाहिँ कहीँ नदिने, खालि एजुकेसन फ्याकल्टी भनेको छ, आर्ट्सको फ्याकल्टी भनेको छ, म्यानेजमेन्टको फ्याकल्टी भनेको छ, जग्गा क्याप्चर गरेको छ, दुनियाँलाई बाँडेर चाहिँ जग्गा बाँडेको छ, कीर्तिपुरले ऊ के अरे केही नपाउनु भयोभरको सारा जग्गा क्याप्चर गरेर अहिले कीर्तिपुर पछाडि पर्नुको कारण अब देशभरिको लागि चाहिँ शिक्षाको विकास हुँदाखेरि त चाहिँ देशभरिको मान्छेहरू त उठ्यो होला, त्यहीँ पढेर मान्छेहरू ठुल्ठुला पदमा पनि पुगे, देशभरिको लागि त चाहिँ त्यो राम्रै कुरा भयो। एज ए कीर्तिपुरकै नजरले हेर्दाखेरि चाहिँ युनिभर्सिटीले हाम्रो विकासमा छेक्यो भन्ने नै हाम्रो मान्यता।
अब तपाईँहरूले चाहिँ जुन सहमति गर्नुभयो, सम्झौता गर्नुभयो 72 सालमा, सारमा 72 सालमा के के मुद्दाहरू तपाईँले उठाउनु भएको भन्दाखेरि तत्कालीन अवस्थामा जुन चाहिँ जग्गा अधिग्रहण गर्दाखेरि भनेका कुरा मात्रै हो या चाहिँ त्योभन्दा अझ फराकिलो थियो, अझ बुँदागत रूपमा थियो, शिक्षा क्षेत्रमा अन्य क्षेत्रमा के के थियो त?
सबभन्दा ठुलो कुरो त युनिभर्सिटीले पटक पटक गरेर चाहिए पनि नचाहिए पनि चाहिँ जग्गा लिएको लिए, जग्गा लियो ठिक छ, युनिभर्सिटीको विकासको निम्ति त्यसलाई एक्सपान्सन भन्छ होइन, त्यो विस्तृतीकरण गर्नको लागि चाहिँ जग्गा लियो, लिएर आफूले चाहिँ प्रयोग नगर्ने, अरू दुनियाँलाई बाँड्ने, धार्मिक संस्थाले बाँडेको छ, क्रिकेट बनाउनु पनि बाँडेकै छ, बागवानीलाई पनि बाँडेकै छ, बाँड्ने। अब हुँदा हुँदा त्यो बेला कस्तो स्थिति आयो, 30 वर्षको लागि त्यहाँको करिब करिब 3000 रोपनी जग्गा चाहिँ लिजमा दिने भन्ने कुरा आयो। ए बाबा, हामीलाई यहाँ चाहिँ हाम्रो घाँस बाँस चाहिँ सारा सकाएर हाम्रो घाँस मतलब सिद्ध्याएर चाहिँ जग्गा चाहिँ लिने, 30 वर्षको लागि चाहिँ लिजमा दिने भनेपछि त अब कीर्तिपुरीको आँखाले हेर्दाखेरि यो जस्तो अन्याय कहीँ हुन्छ? ए एउटा भएन भनेर त्यो बेला चाहिँ आन्दोलन उठ्यो। एउटा कुरा, यसरी जग्गा जथाभावी बाँड्न पाइँदैन, पाइँदैन भन्ने नै हो एउटा कुरो। अर्को कुरो चाहिँ के हो भने जग्गा चाहिँ लियो ठिक छ, मुआब्जा दिनु पर्यो नि त। केही केहीले मुआब्जा पाए, धेरै जसोले मुआब्जै पाएन, मुआब्जा त दिनु पर्यो नि। ए बाबा, घाँस पनि खोस्नु छ, खोसिनु छ यहाँ, जग्गा गइसक्यो, मुआब्जा अहिलेसम्म आजको मितिसम्म 70 वर्ष पछाडिसम्म मुआब्जा पाएको छैन। यो जस्तो अन्याय कहीँ हुन्छ? यो विषय पनि हामीले उठायौँ। हामी चाहिँ कस्तो भयो भने युनिभर्सिटीले बाटो छेक्यो भने काठमाडौँसँग हाम्रो त्यो उनै भएन, बाटै भएन। सारा युनिभर्सिटी चाहिँ जहाँ काठमाडौँ पस्ने हो त्यहाँ युनिभर्सिटी, त्यो युनिभर्सिटीभित्रबाट चाहिँ गएर कतिसम्म गऱ्यो भने यो युनिभर्सिटीको उसले कर लिनु, हामीले कर तिरेर चाहिँ त्यो युनिभर्सिटीबाट आउनु पर्यो, कर तिरेर आउनु। हामीले एउटा चाहिँ भनौँ न सिमेन्टी लिएर आयो होइन, टेकुबाट सिमेन्टी लिएर आयो भने त्यहाँ त्यो टियु गेटमा 2 रुपियाँ कर तिर्नु पर्यो, त्यो बाटोको कर। ए कर तिरेर चाहिँ हामी चाहिँ मतलब चाहिँ जानु पर्ने। अनि 37 सालमा जब चाहिँ यो विषयमा पनि ठुलो आन्दोलन गरेर बल्ल बल्ल कर हटाइयो। अहिले पनि बाटो त छैन, अहिले छैन बाटो। त्यो त अब युनिभर्सिटीले नरोकेको कारणले त्यो हामी आवत जावत भइरहेको, कम्पाउन्डभित्र त परिसक्यो। त्यसकारण हामीले बाटो चाहियो भनेर बाटोको कुरा उठायौँ। ठिक छ, छेउबाट दिनु न, बिचैबाट बाटो चाहिएन, युनिभर्सिटीको छेउबाट बाटो चाहियो भनेर दुईवटा बाटो हामीलाई चाहिन्छ भनेर बाटोको कुरा उठायौँ। अनि हस्पिटलको कुरा उठायौँ। अनि शिक्षाको विकासमा अब यहाँ कस्तो भने हामीले चाहिँ बिबिए, बिएसआइटी यस्ता विषयहरू चाहिँ त्यहाँ सम्बन्धन लिनको लागि चाहिँ अरू जिल्लाहरूले अरू ठाउँको मान्छेहरूलाई जुन बेला चाहिँ क्राइटेरिया पुरा गरिसकेपछि अरू ठाउँको मान्छेहरूलाई जुन क्राइटेरिया राखेको छ, कीर्तिपुरलाई पनि त्यही क्राइटेरिया भनेपछि ए बाबा, युनिभर्सिटी नजिक भएको नाताले हाम्रो शिक्षाको विकासमा त चाहिँ मतलब अरू सरह चाहिँ हामीले व्यवहार गरेर हुन्छ, हामीलाई त विशेष किसिमले चाहिँ सुविधा दिनु पर्यो नि युनिभर्सिटीले। एकजना छात्रवृत्ति चाहिँ नपाउने, अनि त्यहाँका स्टाफ, विद्यार्थीका नेता, यस्ताका चाहिँ यस्ताका भनेर फेरि चाहिँ त्यो शब्द चाहिँ उ नगरौँ। भन्न खोजेको कुरा के भने विद्यार्थी भएको नाताले उसको श्रीमतीदेखि लिएर चाहिँ साराको चाहिँ उहाँ चाहिँ पावर सावर लाएर चाहिँ जाहेर पनि खाने, छात्रवृत्ति पनि पाउने। हामी कीर्तिपुरी भएको नाताले चाहिँ छात्रवृत्ति पनि नपाउने, केही पनि नपाउने, यो त भएन नि भने हामीलाई छात्रवृत्ति पनि चाहियो। हाम्रो शिक्षा विकासमा बिएसआइटी यस्ता विषयवस्तुहरू चाहिँ मतलब हामीले पढाउनु पाउनु पर्यो, हामी कलेज खोल्छौँ, पढाउनु पाउनु पर्यो, हामीले सम्बन्धन दिनु पर्यो भन्ने चाहिँ माग हो, त्यो पनि छैन होइन। अहिले हाम्रो माग चाहिँ त्यो हाम्रो शिक्षाको विकास होस् होइन। अब जस्तो चाहिँ खानेपानीको एउटा कुरा गरौँ न, युनिभर्सिटीमा चाहिँ यो मेलम्चीको चाहिँ ट्याङ्की बनाउने भन्ने कुरा भयो, कीर्तिपुरलाई पानी छैन, कुलेश्वर, बल्खु, कालीमाटी सब ठाउँमा पानी दिने त्यो ट्याङ्कीले कीर्तिपुरलाई चाहिँ त्यहाँबाट पानी नदिने भन्ने चाहिँ मतलब चाहिँ भयो। भइसकेपछि अनि त्यसमा चाहिँ अब दङ्गा फसाद गर्नु परेन, अनि त्यसमा के भन्ने, अब आन्दोलन गर्नु परेन। अनि आन्दोलन भएपछि त्यहाँ सभ्य कुरा मात्र उठ्छ र अब हामीलाई पानी नदिने, पानीको त्यस्तो हाहाकार छ। अनि त्यहाँबाट जब चाहिँ हामीले चाहिँ त्यसमा पनि ठुलो सङ्घर्ष गरियो, ठुलो सङ्घर्ष गरेर त्यो मेलम्ची जुन एसियन डेभलपमेन्ट ब्याङ्ककै मान्छेहरू चाहिँ उहाँहरू नै चाहिँ मतलब चाहिँ आउनुभयो, उहाँहरूले चाहिँ त्यो कीर्तिपुर हेर्नुभयो, हेरेर हो कीर्तिपुरमा त चाहिँ यो आवाज जुन कीर्तिपुरले उठाएको हो त्यो चाहिँ एकदम जायज छ, यहाँ पानीको समस्या हो भनेर एसियन डेभलपमेन्ट ब्याङ्कले जब हो कीर्तिपुरमा पानीको समस्या छ, कीर्तिपुरलाई पनि दिने भनेर त्यहाँबाट चाहिँ मतलब यहाँको सरकार चाहिँ हामीलाई पानी नदिने, एसियन डेभलपमेन्ट ब्याङ्कले हामीसित भेटेर कुराकानी गरेर पानी दिएको। अहिले मेलम्चीको पानी हामी कहाँ आउँछ, एसियन डेभलपमेन्ट ब्याङ्कले दिएको, यो एकदम याद रहोस्। नेपाल सरकारले त नदिने भनेर निर्णय गरिरह्यो, यस्ता यस्ता काम गर्छ मान्छेहरू, त्यत्तिकै रिस उठ्ने कि। कीर्तिपुर भनेपछि यसै किसिमको चाहिँ हेपाइमा चाहिँ हामी चाहिँ परेका छौँ। त्यसैको विद्रोह हो, बाटो छ, अनि शिक्षा यस्तै यस्तै मुआब्जा। अनि अर्को एउटा कुरो चाहिँ हामीले त्यो बेला उठाएको, त्यो बेला के अहिले पनि उठिरहेको कुरा के भने त्रिविवि सभामा स्थानीय प्रतिनिधि चाहिन्छ कि चाहिँदैन? चाहिन्छ कि चाहिँदैन? चाहियो नि। कुन चाहिँ त्यस्तो चाहिँ मतलब चाहिँ विद्यालय अथवा विश्वविद्यालय जहाँ पनि स्थानीय प्रतिनिधि रहन्छ, जस्तो ढुर्खेलमा केयु र ढुर्खेल नगरपालिका त चाहिँ समन्वय गरेर काम गरिरहेछ नि, हामीले पनि हेरिरहेछौँ नि। पाटन हस्पिटलको उमा चाहिँ त्यहाँ पनि चाहिँ मतलब पाटन नगरपालिका, ललितपुर नगरपालिका र पाटन हस्पिटल मिलेर काम गरिरहेछ नि, हामीले किन मिलेर काम गर्न नपाउने भन्ने कुरो चाहिँ यो पनि हाम्रो चाहिँ मतलब चाहिँ विषयवस्तु हो। त्रिविवि सभामा हाम्रो मान्छे, हाम्रो प्रतिनिधि चाहियो भन्ने चाहिँ हाम्रो एउटा माग हो। अर्को एउटा कुरा के भने अब ल्याब स्कुल त्यत्रो खोलियो, ठिक छ, नेपाल सरकारको ल्याब स्कुल हामीले माने, ए कीर्तिपुरले चलाउने नसक्ने हो त्यो ल्याब स्कुल? सयौँ सयौँ रोप्ने जग्गा, त्यहाँ रुख कति काटियो। यो काङ्ग्रेस एमाले माओवादी, ए माओवादी हो है, सरी त्यो फेरि माओवादी छैन त्यसमा, काङ्ग्रेस एमाले दुईवटा मिल्यो, मिलेर चाहिँ त्यो ल्याब स्कुल अहिले चाहिँ कुन चाहिँ प्राइभेटलाई दियो बा, कुन चाहिँ प्राइभेटले चाहिँ भेटाएर अहिले चाहिँ के एउटा के विकास समिति के बनाएको छ अरे, ल्याब स्कुल छैन बा, युनिभर्सिटीलाई पनि छैन, कीर्तिपुरलाई त झन् हुने कुरा भएन। अनि नेपाल सरकारको माथि माथि चाहिँ शिक्षा मन्त्रालयले जे जे मन लाग्यो त्यही त्यही निर्णय गर्न पाइने ल्याब स्कुलको बारेमा हाम्रो कीर्तिपुरसँग सरोकार राख्नु पर्दैन। हाम्रो जग्गाको मात्र कुरा होइन, सारा स्कुल चाहिँ नगरपालिका अन्तर्गत, सारा कीर्तिपुर नगरपालिकाभित्रको चाहिँ सबै स्कुलहरू त चाहिँ कीर्तिपुर नगरपालिकाको अन्तर्गत आउँछ नि कानुन त, यो सङ्घीयता आइसकेपछि भनेपछि ल्याब स्कुल चाहिँ हाम्रो अन्तर्गत किन नल्याउने? सारा सरकारी स्कुल चाहिँ तलब समेत चाहिँ नगरपालिकामा आउँछ, सरकारी स्कुलको तलब त नगरपालिकामा आउँछ नि। अनि त्यो सार्वजनिक गुठीमा रहेको त्यो ल्याब स्कुल कीर्तिपुर नगरपालिकामा किन आउँदैन? त्यो कानुन त पनि हाम्रै हो कि त्यो ल्याब स्कुल। त्यसकारण त्यो ल्याब स्कुल पनि हामीलाई नै चाहिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ मेन चाहिँ मतलब यो एउटा पनि हाम्रो चाहिँ ठुलो चाहिँ मतलब चाहिँ इस्यु हो क्या, यो इस्यु हो है। यसरी चाहिँ अब हामीले गरिरहेको छ। अब कस्तो भने जग्गा पास, यो के अरे नक्सा पास हेर्नु है कीर्तिपुरलाई होइन, अब उहाँ चाहिँ मतलब चाहिँ त्यो नक्सा पासको एन्डमा इभेन सेनाको चाहिँ मतलब चाहिँ ब्यारेक भनौँ न र सेनाको कुनै स्ट्रक्चर बनाउँदाखेरि सुरक्षाको दृष्टिकोणलाई हेरेर नक्सा पास भनेर भित्रको डिटेल चाहिँ दिनु पर्दैन, तर यो ठाउँमा हामी नक्सा यस्तो किसिमको बनाउँदैछौँ है भनेर कमसेकम साइज चाहिँ त्यहाँ पास गर्नुपर्छ नगरपालिकाभित्र नक्सा पास। यो युनिभर्सिटीले नक्सा पास गर्नु नपर्ने। हामीले के भन्यो भने ए बाबा पैसाको कुरो होइन, एउटा नियमको कुरा गरौँ न, एउटा कानुनको कुरा गरौँ न भन्ने कुरो चाहिँ गरेको। अब त्यो पनि चाहिँ यहाँ ऊ भइरहेछन्, यस्तै यस्तै इस्यु भयो। अहिले आएर झन् एउटा के भयो भने यो एउटा चाहिँ के भयो भने त्यो के सुमना श्रेष्ठ होइन, सुमना श्रेष्ठको चाहिँ पालोमा त्रिविबीको जग्गा चाहिँ अतिक्रमण भइरहेको भन्ने चाहिँ एउटा रिपोर्ट होइन आयो। एकदम 100% सही र सत्य चाहिँ त्यहाँ आएको रिपोर्ट आयो। दुनियाँले व्यक्ति व्यक्तिले लिइराखेको जग्गाको चाहिँ रिपोर्ट नै आयो। तर अहिले कुरै नबुझी चाहिँ के भनिदियो भने कीर्तिपुर नगरपालिकाले 100 रोपनी जग्गा कब्जा गरेको छ, त्यो तुरुन्त फिर्ता गर्नु। ए अरूको फिर्ता गर न, पहिला अरूको फिर्ता गर न, अरूले लिएको चाहिँ फिर्ता गर्नलाई पहलकदमी लिनु नपर्ने, अहिले कीर्तिपुरले लिएको चाहिँ पहलकदमी पहिल्यै गर्नुपर्ने। अहिलेको चाहिँ प्रधानमन्त्रीले त्यहाँ लेख्यो रे, ल तुरुन्तै फिर्ता चाहियो भनेर। के हो कहाँको चाहिँ एउटा चाहिँ के अरे धार्मिक संस्थाले चाहिँ लिएको राख्ने, अनि व्यक्तिगत रूपमा नाफा कमाउनुको लागि चाहिँ त्यहाँ चाहिँ होटेल रेस्टुरेन्ट के के खोलेको चाहिँ मतलब फिर्ता नहुने। तर कीर्तिपुर नगरपालिकाले चाहिँ मतलब त्यही युनिभर्सिटीको फेरि एकदमै अन्याय अत्याचारको पनि एकदम सीमा, त्यही युनिभर्सिटीको फोहोर व्यवस्थापन गर्नको लागि, फोहोर भनेको किर्तिपुरले मात्र फोहोर गर्ने हो र युनिभर्सिटीबाट फोहोर आउँदैन, त्यही फोहोर व्यवस्थापनको लागि त्यही युनिभर्सिटीभित्र चाहिँ एउटा फोहोर व्यवस्थापनको एउटा सानो ठाउँ चाहिँ त्यहाँ मतलब कीर्तिपुर नगरपालिकाको मातहतमा छ भन्नु पर्यो, अहिलेलाई छ, त्यो चाहिँ हटाउनु पर्यो। फोहोर कहाँ ल्याएर फाल्ने नि? युनिभर्सिटीको फोहोर कहाँ फाल्ने? युनिभर्सिटी किर्तिपुरको पनि छ, नभएको होइन, किर्तिपुरको पनि फोहोर व्यवस्थापन गर्नलाई चाहिँ ऊ नगर्ने होइन। अब खानेपानी नि, किर्तिपुरले पाउने चाहिँ पानी चाहिँ मतलब युनिभर्सिटीले छेक्यो। अहिले मेलम्ची आएर मात्र हो हामीले चाहिँ मतलब माथि चाहिँ पानी पाएको, नभए त्यो सुन्दरघाटबाट आउने पानी त जम्मै युनिभर्सिटीभित्र। हामीले किर्तिपुरलाई खोइ पानी, हामी यहाँ चाहिँ पानी नपाएर चाहिँ फ्याक्टी चाहिँ परिरहेछ। यस्तो किसिमको युनिभर्सिटीले हामीले एकदम युनिभर्सिटीले भन्दा पनि नेपाल सरकारले जो कोही होस्, काङ्ग्रेस एमाले माओवादी जो कोही होस्, कुनै पनि सरकारले अहिलेसम्म किर्तिपुरमा सकारात्मक रूपले हेर्ने, सकारात्मक आँखाले हेर्ने त्यो काम चाहिँ गरेको हामीले महसुसै भएन क्या, हामीले त्यो देखिएन कि त्यो। त्यसकारण किर्तिपुर सबै एक ढिक्का छन्, यसको विरुद्ध आवाज चाहिँ त्यसकारण उठिरहेको हो।
हजुर, अब अन्तमा अबका दिनमा ती उत्पीडनका सवाल, ती चाहिँ विभेदका सवाल, ती चाहिँ जुन ढङ्गका समस्याको सवाल समाधान किर्तिपुरवासीको लागि अब चाहिँ के गर्नुपर्छ भन्ने कुरा तपाईँको सुझाव छ?
एउटा चाहिँ कुरा चाहिँ के हो भने अब सरकारले भन्नु पर्यो, सरकारले यो किर्तिपुरको चाहिँ यो आवाज हो, यो आवाज न्यायपूर्ण छ, यो आवाजलाई चाहिँ दबाउनु हुँदैन, किर्तिपुरलाई चाहिँ किर्तिपुरको यो शिक्षाको विकासमा ठुलो योगदान छ, घाँसपास काटेर जग्गा दिएको छ भनेर एक किसिमको चाहिँ हामीप्रति भनौँ न माया गरेर भनौँ न, माया गरेर सकारात्मक चाहिँ दृष्टिकोण राखेर यो सरकारले चाहिँ हामीलाई चाहिँ एउटा हाम्रो यो जुन समस्याहरू छन् त्यो समस्याको चाहिँ सम्बोधन भयो भने यो सहज रूपमा जान्छ है। अब फेरि चाहिँ यहाँ अब यस्तो किसिमको चाहिँ नहुने हो भने अब जेनजी होला, अरू के होला? अब लातको मान्छे बातले मान्दैन, अब कुराकानी गरिरहेछौँ, भनिरहेछौँ होइन, आवाज उठाइरहेछ, सम्झौता गरिरहेछ होइन, आवाज त उठाइरहेछ नि। अब त्यो केही सुनवाई नै नहुने भएपछि अब के डाङडुङ्गै मात्रै हो त उपाय? डाङडुङ्गै हो त? त्यो त होइन होला। युनिभर्सिटी जस्तो सभ्य सुसंस्कृतिक शिक्षाविदहरू बस्ने ठाउँमा हामी एउटा इँटा पनि नफालौँ भनेर अहिलेसम्म एउटा ढुङ्गो हानेको छैन, अहिलेसम्म एउटा ढुङ्गो हानेको छैन युनिभर्सिटीभित्र। फेरि त्यो केटाकेटीहरूले फुटबल खेल्दाखेरि फुटबलले लागेर सिसा एउटा दुइटा फुट्नु एउटा कुरा भयो, जे होस् हाम्रो आन्दोलन भनेर एउटा ढुङ्गा हानेको छैन। सायद त्यही ढुङ्गा नहानेकोले पनि चाहिँ यो हाम्रो सम्बोधन नभएको हो कि, त्यो पनि एउटा हुन्छ नि होइन, मान्छेलाई त्यस्तै त हो नि, छैन। तर यस्तै तालले हामीलाई चाहिँ पेलानै गरेर चाहिँ जाने हो भने मेरो विचारमा कोही न कतैबाट यो विस्फोट हुन्छ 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 हुन्छ। हामीले केही गर्नै पर्दैन। डाङडुङ गऱ्यो भने युनिभर्सिटी नै बन्द, ल जा सारा प्रशासनमा ताला बन्द। ल हेर्नु त, ल किर्तिपुर उठेर साँच्चै कि किर्तिपुरको चाहिँ लाखौँ जनता उठेर ड्याम डुम यो त अन्याय नै भयो भनेर ड्याम डुम गएर तालाबन्दी गरिदियो भने के गर्ने सरकारले? हामीलाई मार्ने, हामीलाई मार्ने के हुन्छ? अन्तर्राष्ट्रिय रूपमा के हुन्छ भन्नु त? ए युनिभर्सिटी चाहिँ खोल्ने, मुआब्जा चाहिँ नदिने, ए युनिभर्सिटी चाहिँ खोल्ने, बाटो चाहिँ नदिने, स्थानीयलाई बाटो नदिने, स्थानीयको प्रतिनिधि पनि नचाहिने, नेपालको त बेइज्जत हुन्छ। हामीले इन्टरनेसनल्ली चाहिँ अन्तर्राष्ट्रिय कुरा उठाऊँ, युनेस्कोमा यसको कुरा उठाइदिउँ, के हुन्छ यो? त्यसकारण चाहिँ बेलैमा सचेत भएर अहिले यो जेनजीको आन्दोलनको मर्म र भाव अनुसार चाहिँ गरेको चाहिँ सरकार छ सुशीला कार्की होइन, उहाँ एकदम यो पीडितहरूको पक्षको आवाज हो। हाम्रो महावीर पुन स्वयं युनिभर्सिटीमै बसेर हुर्केको चाहिँ शिक्षा मन्त्री छ होइन, उहाँहरूले यो चाहिँ साँच्चैकै हो भनेर उहाँहरूले गर्नुभयो भने यो काम सजिलै हुन्छ। अब उहाँहरूले पनि गर्नु भएन भने अब बाटो त निस्केला नि, भनिहाल्यो नि, बाटो त निस्किन्छ। थुनेर राखेपछि त्यसको उपाय त निस्किन्छ निस्किन्छ, कीर्तिपुर जाग्छ जाग्छ। मलाई त त्यही विश्वास लाग्छ।
हस्, धन्यवाद। आजको यो जनसवाल कार्यक्रममा हामीले त्रिवि र कीर्तिपुर बीचको सम्बन्ध, विगतका आन्दोलन, विगतका मुद्दा र अहिले 70 वर्ष भइरहँदाखेरि यो जग्गा अधिग्रहणको 70 वर्ष भइरहँदाखेरि यसका मुद्दाहरूको र कीर्तिपुरवासीको आवाजको विषयमा हामी केन्द्रित भएर तपाईँको सामु राख्दैछौँ। यो बिचमा अब चाहिँ कीर्तिपुरका स्थानीय सञ्चारकर्मी साथसाथै त्रिभुवन विश्वविद्यालयले जग्गा अधिग्रहण गर्दाखेरि अर्थात् त्रिवीको लागि तत्कालीन सरकारले जग्गा अधिग्रहण गर्दाखेरि पीडित हुनुभएका व्यक्तित्व विरेन्द्र शाक्य बिबिसालाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग पनि उहाँको अनुभव, उहाँहरूको पीडाको विषयमा हामी केन्द्रित भएर कुराकानीतर्फ लागौँ। बिबिसाजी, सबभन्दा पहिला यो जुन तपाईँहरूको चाहिँ कीर्तिपुर र त्रिवी बीचको सम्बन्धको कुरा गर्दाखेरि तत्कालीन अवस्थामा 13 सालदेखि जुन जग्गा अधिग्रहण गर्यो तीमध्ये तपाईँ पनि एकजना पीडित हुनुहुन्छ। अहिले 70 वर्षसम्म पनि पीडामा बसिरहँदाखेरि सबभन्दा पहिला कस्तो महसुस भइरहेको छ त्रिवी र कीर्तिपुर बीचको सम्बन्ध यो 70 वर्ष पुगिरहँदाखेरि कस्तो अनुभव भएको छ?
धन्यवाद, नमस्कार। जति बेला अब विक्रम सम्वत 2013 सालमा चाहिँ अब मङ्सिर 15 गतेको गोरखापत्रमा कीर्तिपुरवासी किसानहरूको जग्गा चाहिँ अब देशको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा राख्ने तत्कालीन सरकारले निर्णय गरेर जुन कीर्तिपुरको जग्गा लिने निर्णय गरियो, त्यो कुरा अब अहिले हामीले पढ्यौँ। अब पढेपछि अलिकति यसलाई विस्तृत रूपमा हामीले बुझ्न सक्यौँ। तर वास्तवमा हामीले म अब 2028 सालमा जन्मेँ होइन, घरमा परिवारमा सुनेका कुराहरू सम्झिने हो भने म 28 सालमा जन्मेको, म बाल्यकालमा, मेरो बाल्यकालमा मेरो घरमा अब घरको आमा बुवाहरूले भन्नुभएको कुरा सम्झँदाखेरि मुटु नै सिरिङ्ग हुने खालको एउटा दर्दनाक कथा छ। जस्तो म सानो हुँदाखेरि म हुर्किएको मेरो परिवारको आर्थिक अवस्था, मेरो घरको उत्पादन उब्जनी होइन, अब करिब करिब 18 रोपनी जग्गाको उत्पादन त्यो बेला अब घरमा पुरै त्यो सिजन अनुसारको उत्पादनहरू भरिभराउ हुन्थे, राख्ने ठाउँ हुने थिएन होइन। अब त्यस्तो कुराहरू सुनेको अब अहिले जति बेला मेरो परिवारको अब पेट पाल्ने जग्गा जमिन चाहिँ अब विश्वविद्यालयले अधिग्रहण गरिसकेपछि तत्कालै ठ्याक्कै त्यस मेरो परिवारको आर्थिक अवस्थामा आएको परिवर्तन भनेको मेरो बुवा चाहिँ लगत्तै त्यो जग्गा अधिग्रहणपछि चाहिँ एउटा सिकर्मीको चाहिँ काम सिकेर सिकर्मी पेसा अपनाउन चाहिँ बाध्य बनेको अवस्था मैले परिवारमा अब सुन्यौँ, भोग्यौँ। त्यसपछि अब सिकर्मी काम गर्ने बुवाले अब हामीलाई, हामी तिनजना छोराहरू दाजुभाइ, तिनवटा दाजुभाइ, हामीलाई लालन पोषणको कुराहरू जस्तो अब पढाउनु, शिक्षाको दिलाउने कुरामा मेरो परिवारको आर्थिक अवस्था ठ्याक्कै यो के भने एक प्रकारको आकाशबाट जमिनमै चाहिँ पुगेको जस्तो अवस्थामा आइपुग्यो। भन्दाखेरि अब चाहिँ विश्वविद्यालयलाई जग्गा योगदान गरेको अवस्थामा अब त्यो बेला अब चाहिँ जग्गाको मुआब्जाको कुराहरू धेरै रोपनीको कति दिए होला, ती कुराहरू पनि अब अन्यलको अवस्थामा रहँदाखेरि म सानै छँदा नै अब मेरो बाजे चाहिँ बित्नुभयो। बित्नु हुँदाखेरि अब बुवाहरूले त्यो गर्न सक्ने अवस्था पनि भएन र हामी बच्चै थियौँ। त्यो कारणले गर्दाखेरि अहिले सम्झँदा चाहिँ हामी चाहिँ एउटा आर्थिक रूपमा, सामाजिक रूपमा पनि अब कीर्तिपुरमा विश्वविद्यालय भएर एउटा चाहिँ कीर्तिपुरले गर्व गर्ने ठाउँ आफ्नो ठाउँमा होला, तर त्यो अनुरूपको चाहिँ किसानहरूले चाहिँ वास्तविक रूपमा त्यो न्याय नपाउँदाखेरि चाहिँ वास्तवमा ज्यादै अर्को पाटो दुःखको पाटो पनि छ।
भन्दाखेरि जुन चाहिँ तपाईँको परिवारबाट चाहिँ जग्गा अधिग्रहण गरियो, अर्थात् चाहिँ जग्गा अधिग्रहण गरेको कारणले समस्या सिर्जना भयो भन्दाखेरि अहिले त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा छ।
हजुर,
तपाईँको परिवार अर्थात् तपाईँ जस्तो व्यक्तिहरूको लागि, तपाईँको समुदायको लागि प्राप्त के भयो भनेर अहिले 70 वर्ष पुग्दाखेरि सोद्धाखेरि तपाईँ के भन्नुहुन्छ?
निश्चित रूपमा आज हामी मङ्सिर 15 गतेको दिनमा चाहिँ कुरा गरिरहेका छौँ। यो संवाद अहिले हामी गरिरहेछौँ। 70 वर्ष पुगेको छ। 70 वर्ष भनेको त वास्तवमा एउटा युग नै अब बितिसकेको अवस्था छ। अब त्यति बेला सरकारले जग्गा अधिग्रहण गरेपछि अब गर्यो गर्यो जनताले अब कुनै पनि अब त्यति बेलाको किसानले अब हाम्रो कीर्तिपुरको सामाजिक परिवेश होइन, अब त्यसरी हामीले कुनै पनि खालको प्रतिकार गर्न सक्ने अवस्थै थिएन। र अब अहिले आएर हेर्नु पर्दाखेरि अब एउटा सरकारले के भने अब हुन त सरकारको एउटा ठुलो महत्त्वाकाङ्क्षा होला, देशको पहिलो विश्वविद्यालय स्थापना गर्ने सञ्चालन गर्ने भन्ने ठुलो महत्त्वाकाङ्क्षा होला। तर भन्ने हो भने विश्वविद्यालय स्थापनाको लागि सरकारले अब भनौँ न ऐनमा होइन कानुनमा गर्न सक्ने कुराहरू चाहिँ जस्तो एकपटकमा बढीमा 500 रोपनीसम्म चाहिँ अधिग्रहण गर्न सक्ने भन्ने कुरा त्यसलाई पनि पालना गरेको देखिएन। र दोस्रो कुरा अब त्यो विषयमा त्यस्तो राज्यको कानुनको विषयमा अब कीर्तिपुरवासी हाम्रा बुवा बाजेहरू त्यो विषयमा अनभिज्ञ रहेको अवस्था पनि देखियो। तर अब अहिले भन्नुपर्दाखेरि त्रिभुवन विश्वविद्यालय 70 वर्षको दौरानमा विश्वविद्यालयका लागि अधिग्रहण गरिएको जग्गाहरू करिब करिब 6500 रोपनीभन्दा बढी, अझ 60,000 रोपनी भन्ने अनुमान छ। त्यो जग्गा अहिले पनि विश्वविद्यालयले भन्ने हो भने 25% पनि त्यसले चाहिँ प्रयोजनमा ल्याउन सकेको छैन। दुःखको कुरा यो छ होइन। त्यो कारणले गर्दाखेरि अब अर्को दुःखको कुरा के भइदियो भन्दाखेरि जति बेला त्रिभुवन विश्वविद्यालय देशको एकमात्र पहिलो विश्वविद्यालय, जेठो विश्वविद्यालय थियो र अहिले देशको परिवर्तित राज्य संरचनाको कुरा गर्दाखेरि अहिले 7वटा प्रदेशमा प्रदेशी पछि चाहिँ यो विश्वविद्यालय स्थापना भएर सञ्चालन भइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि के भने अनावश्यक रूपमा चाहिँ किसानहरूको उर्वर जग्गा चाहिँ जमिन चाहिँ अधिग्रहण गरेर सरकारले जबरजस्ती अधिग्रहण गरेर चाहिँ कीर्तिपुरवासीलाई एउटा अन्धकारमा ढकेल्ने खालको चाहिँ जुन यो ज्यादती भएको छ र त्यसमा पनि अब वास्तविक रूपमा विश्वविद्यालयले ती जग्गाहरू सदुपयोग गर्न सकेको भए हामी त्यसमा गर्व पनि गर्न सक्थ्यौँ होला। तर अहिलेको अवस्थाको कुरा गर्ने हो भने विश्वविद्यालयका अधिकांश जग्गाहरू अहिले विभिन्न नाममा चाहिँ जग्गा वितरण गर्दै जाने र भएका जग्गाहरू चाहिँ के चाहिँ भाडामा दिने, विश्वविद्यालय जस्तो एउटा प्राज्ञिक संस्थाले चाहिँ ती जग्गाहरूलाई चाहिँ भाडामा दिएर एउटा व्यापार गर्ने खालको जुन एउटा चाहिँ अहिले नेपाल सरकारको यो शारदा प्रसाद त्रितालको अध्यक्षतामा गठन गरिएको त्रिवीको जग्गा खोजबिन समितिले जुन प्रतिवेदन दिएको छ, त्यो प्रतिवेदन हेर्दाखेरि, त्यो प्रतिवेदन पढ्दाखेरि त्यो कुरा अहिले सार्वजनिक हुँदाखेरि ज्यादै नै दुःख लाग्छ। एउटा विश्वविद्यालय जस्तो प्राज्ञिक संस्थाको नाममा सरकारले चाहिँ के भने कीर्तिपुरवासी, राज्यले कीर्तिपुरवासीलाई चाहिँ एउटा आर्थिक रूपमा विपन्न बनाउने, एउटा अन्धकारमा ढकेल्ने काम गरेको देख्दाखेरि दुःख लाग्छ।
हजुर, अब चाहिँ यो जुन ढङ्गको अवस्था सिर्जना भएको छ, अब तपाईँ एकजना पीडित, एकजना स्थानीयवासी, एकजना सञ्चारकर्मीको हिसाबले पनि भन्नुपर्दाखेरि यो 70 वर्ष पुगिरहँदाखेरि अब चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ छोटोमा।
अब 70 वर्षमा प्रवेश गरेको कुरा पनि हामीले एउटा दस्तावेजमा हामीले त्यो इतिहास पढेर हामीले थाहा पायौँ, यो जानकारी हामीलाई प्राप्त भयो। र वास्तवमा अब यति 7 दशक लामो समयमा अब मेरो भनौँ न, मेरो अब 3 पुस्ता आइपुगेको छ, बाजेदेखि बुवादेखि लिएर अहिले म नातिको पुस्तामा आइपुगेको छ। र अरू मेरो छोराको अब अवस्थासम्म हुँदाखेरि चाहिँ के भन्दाखेरि विश्वविद्यालयले वास्तविक रूपमा अब कीर्तिपुरवासीलाई चाहिँ एउटा न्याय चाहिँ दिन सक्नुपर्छ। त्यो एउटा अब रोजगारीको हिसाबले होस् या त्यो चाहिँ अब अरू अरू विभिन्न हिसाबले हुनसक्छ। त्रिभुवन विश्वविद्यालयले कीर्तिपुरवासीलाई चाहिँ एउटा चाहिँ के भने अहिले यति लामो समयपछि भए पनि एउटा के भने त्यो न्याय गर्नको लागि अब जस्तो कीर्तिपुरवासीले आफ्नो न्यायको लागि सङ्घर्ष गर्दै आएको पनि धेरै भइसकेको छ। त्यो कारणले गर्दाखेरि अहिले अब त्रिभुवन विश्वविद्यालयले कीर्तिपुरवासीलाई के दिन सक्ने हो, सरकारले राज्यले पनि त्यो विषयमा चाहिँ के भने जस्तो अब अध्ययनको सवालमा होस्, रोजगारीको सवालमा होस् र अरू अब अहिले पनि अब खाली जमिनहरू छन्, अब ती जमिनहरूमा चाहिँ एउटा ती जमिनहरूसँग कीर्तिपुरवासीको उत्पादनलाई जोडेर पनि अब त्यसले चाहिँ एउटा जीविकोपार्जनको लागि पनि दिन सक्ने अवस्था छ। र अर्को कुरा भनेको अब सरकारले चाहिँ त्रिभुवन विश्वविद्यालय मार्फत चाहिँ कीर्तिपुरलाई चाहिँ एउटा ठोस चाहिँ अनुभूति हुने खालको, न्याय हुने खालको एउटा ऊ चाहिँ भनेको अब अहिलेको जस्तो चाहिँ पठन पाठनमा हुनसक्छ होइन, अर्को रोजगारीमा हुनसक्छ, अब अर्को कृषि उत्पादन अनेक यो जग्गा जमिनबाट चाहिँ कीर्तिपुरवासीलाई केही राहत हुने खालको चाहिँ त्यो त्यस्तो प्याकेजको उसमा चाहिँ अहिले कीर्तिपुर र त्रिवि बिच कुनै एउटा त्यस्तो चाहिँ सहमति अथवा सम्झौता भएर हिजो भएका सहमति सम्झौताहरू मात्र कार्यान्वयन गरिदिए पनि कीर्तिपुरवासीलाई वास्तवमा म जस्ता पीडितलाई भनौँ न, पीडितहरूलाई चाहिँ आम पीडितहरूलाई चाहिँ त्यसले एउटा मलम घाउमा चाहिँ मलम लगाएको जस्तो महसुस अनुभूति गर्न सक्ने खालको हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको छ।
आज हामी जनसवाल कार्यक्रममा त्रिभुवन विश्वविद्यालय र कीर्तिपुर बीचको सम्बन्धको विषयमा विगतमा भएका आन्दोलन, विगतमा भएका सहमति कार्यान्वयन सवाल र विभिन्न विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। आज हामीले अर्का व्यक्तित्वलाई पनि आमन्त्रण गरेका छौँ जो अधिवक्ता पनि हुनुहुन्छ र समुदायसँग जोडेर यो अभियान, यो कीर्तिपुरको विषयलाई लिएर अगाडि बढाउनुपर्छ भनेर क्रियाशील भइराख्नुभएका व्यक्तित्व अधिवक्ता नरेश श्रेष्ठ, उहाँसँग कुराकानीतर्फ लागौँ। नरेशजी, तपाईँ एकजना अभियन्ता पनि हुनुहुन्छ, कीर्तिपुरवासी हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। यो 70 वर्षको दौरान त्रिवि र कीर्तिपुरबीचको सम्बन्ध, विगतमा भएको सहमति, सम्झौता र कार्यान्वयनको सवाल, यी विषयलाई हेर्दाखेरि कानुनी दृष्टिकोणबाट सबभन्दा पहिला बताइदिनुहोस्, यसलाई हामी कसरी बुझ्न सक्छौँ या कीर्तिपुरवासीले कसरी बुझ्नुपर्छ, त्रिवीले कसरी बुझ्नुपर्छ, सरकारले कसरी यसलाई लिनुपर्छ भन्ने कुरा तपाईँको भनाइ छ।
धन्यवाद। आज कीर्तिपुरमा त्रिवि स्थापना भएको 70 वर्षको दिन छ। त्रिवीको परिषदभित्र आज हर्षको साथ चाहिँ कार्यक्रम भइराखेको अवश्य पनि त्यो कार्यक्रम भइराखेको अवसर छ। त्यहाँ खुसीले दीपावली पनि भएको होला। तर वास्तवमा आज कीर्तिपुरवासीले आजको दिनलाई कालो दिनको रूपमा सम्झिनुपर्ने र विगतदेखि अहिलेसम्मको चाहिँ काला दिनहरूका ती बेलाका घटनाहरूलाई सम्झिराख्नुपर्ने विषय छन् र हामी यो आजको समयमा सम्झी पनि राखेका छौँ। भनिसके पछाडि त्यो बेला जुन बेला चाहिँ कीर्तिपुरमा चाहिँ 6500 भन्दा बेसी जग्गा कीर्तिपुरका चाहिँ जग्गा त्रिवि स्थापनाको नाममा चाहिँ जसरी चाहिँ अधिग्रहण गरियो, त्यो बेला साँच्चैकै अति नै अन्यायपूर्ण ढङ्गले चाहिँ अधिग्रहण भएको थियो। त्यो बेला जनताको धेरै नै विरोध बावजुद पनि त्यो बेला चाहिँ अति नै चाहिँ दबाब दमनकारी ढङ्गले चाहिँ त्रिवि स्थापनाको नाममा चाहिँ जग्गा लिएको अवसर थियो र त्यो बेलादेखि नै विरोधको आवाजहरू अहिले पनि छँदैछ। तर वास्तवमा चाहिँ त्रिवीले चाहिँ स्वघोषित रूपमा विविध खाले चाहिँ कीर्तिपुरवासीलाई चाहिँ रोजगार दिने कुराहरू, उचित मुआवजा दिने कुराहरू, त्यहाँको चाहिँ सामाजिक दायित्व अन्तर्गत चाहिँ स्वास्थ्य शिक्षा लगायतका कुराहरू जति पनि स्वघोषित रूपमा उसले चाहिँ जो भनेको छ ती कुरा त पुरा गरेन र पछाडिका विभिन्न चाहिँ चरणमा आन्दोलन पछाडि विभिन्न सहमति पनि भएका थिए, त्यो सहमति पनि पुरा भएको अवसर थिएन। र 2072 सालमा आएर 7 बुँदे स्पष्ट चाहिँ लिखित चाहिँ दस्तावेज सहमति भयो भनेको त्रिवि र कीर्तिपुरवासी बीच 2072 सालमा सम्झौता भएको थियो र त्यो सम्झौता पनि अहिले चाहिँ 10 वर्ष बितिसक्दा पनि त्यो पुरा भएको छैन। यति विघ्न चाहिँ त्यो त्रिवि कीर्तिपुरप्रति र कानुनप्रति नै ऊ चाहिँ कानुन अन्तर्गत चाहिँ ऊ रहेको अवसर देखिँदैन। र भनेको चाहिँ कीर्तिपुर स्वयं पनि कीर्तिपुर वासीको चाहिँ यो मतलब चाहिँ योगदानको हिसाबले कमसेकम 2072 सालको सम्झौता त्रिवीले चाहिँ पूर्ण रूपमा चाहिँ परिपालना भइदिएको भए त्रिवि र कीर्तिपुरवासी बिचको चाहिँ विगतको एउटा चाहिँ भुसको आगो जस्तै भएको सम्बन्ध अहिले आएर निकै राम्रो भइसक्नु पर्थ्यो। तर वास्तवमा चाहिँ 72 सालको सम्झौता लागू गर्नु सट्टा त्यसलाई चाहिँ बर्खिलाप गर्ने, कीर्तिपुरको सम्बन्धलाई चाहिँ सुमधुर सम्बन्ध कायम गर्ने कुरा जो जसरी चाहिँ त्रिवीले एकल ढङ्गले चाहिँ त्यो दायित्व चाहिँ त्रिवीलाई मतलब सम्झौताको पूर्ण रूपमा चाहिँ अक्षरशः परिपालन गर्नुपर्ने एकल दायित्व मात्रै चाहिँ त्रिवीसँग मात्रै हो। त्यसको लागि पुनः सम्झौता गर्नुपर्ने, पूर्ण चाहिँ सहमति गर्नुपर्ने, पुनः वार्ता गर्नुपर्ने कुनै आवश्यकता छैन। उसले चाहिँ गर्न सक्ने जस्तो त्यसमा लेखेको बुँदामध्ये त्रिवी अन्तर्गतका विभिन्न विभाग, विभिन्न कार्यक्रम, विभिन्न संकाय अन्तर्गत चाहिँ पढाइने विषयमा चाहिँ कीर्तिपुरवासीलाई एकजना निःशुल्क, एकजना चाहिँ सशुल्क पढाउने भनेर चाहिँ लेखेको कुरालाई कार्यान्वयन गर्नको निम्ति कुनै किसिमको बाधा छैन। त्रिवी आफैले चाहिँ निर्देशन दिएर परिपत्र जारी गरेर चाहिँ लागू गर्न सक्ने कुरा पनि भएको छैन। अन्य कुरा त्यसै ढङ्गको चाहिँ अवस्था छ भनिसके पछाडि त्रिवी पदाधिकारीमा इच्छा शक्तिको अभाव छ। जबसम्म इच्छा शक्तिको अभाव रहन्छ तबसम्म त्यो त्रिवीसँग सम्झौता कार्यान्वयन हुनेवाला छैन। त्यसो भएको कारणले गर्दा त्रिवी आफै पनि चाहिँ एकदमै चाहिँ अराजक र कानुन नमान्ने खालको छ। जस्तो अहिले त्रिवीको 6500 भन्दा बेसी जग्गाको हिसाब किताब उसले बुझाउन सकेको छैन। उसको हातमा आधाभन्दा बेसी जग्गा छैन। विविध खाले चाहिँ दुरुपयोग, त्यसको व्यावसायिक लाभ लिने कुराहरू भएकै अवस्था छ र त्रिवी चाहिँ जग्गा खोजबिन प्रतिवेदनले त्यो कुराहरू ल्याइसकेको अवस्था छ। भनिसके पछाडि अब कीर्तिपुरवासीले धैर्य गर्न सक्ने अवस्था छैन। त्रिवीको विरुद्धमा चाहिँ कीर्तिपुरवासीले अन्यायको चाहिँ विषयलाई लिएर पटक पटक चाहिँ आन्दोलन गरेकै अवस्था थियो। चक्काजाम लगायत चाहिँ त्रिवी चाहिँ घेराबन्दी, तालाबन्दी लगायतका कुराहरू त्रिवी पदाधिकारीले थुन्ने काम समेत भएको अवस्था थियो। अब यो कुरालाई अब विलम्ब नगरिकन अहिलेका पदाधिकारीहरूले चाहिँ साँच्चैकै चाहिँ इच्छा शक्तिसहितको चाहिँ त्रिवीको चाहिँ अक्षरशः त्रिवीको चाहिँ सम्झौता परिपालना गर्ने कुरामा त्यहाँ जे जे लेखिएको छ त्यो शब्द र मर्मलाई त्यो अनुकूल चाहिँ परिपालना गर्ने कुरामा त्रिवी छिटोभन्दा छिटो यसलाई चाहिँ परिपालना गरोस्। हामी आफै पनि चाहन्छौँ कि त्रिवीसँग त्रिवीको चाहिँ 70 वर्षको दिन आजको चाहिँ स्थापना दिवस भनेर त्रिवी जसरी चाहिँ खुसीको साथ चाहिँ मनाइराखेको छ, प्रत्येक वर्ष हामी पनि खुसी साथ चाहिँ कीर्तिपुरमा पनि एउटा दीपावली गर्न सक्ने गरी एउटा कीर्तिपुर त्रिवीले छिटोभन्दा छिटो चाहिँ सम्झौता परिपालना गरोस् भन्ने मैले चाहेको छु। र यसमा कुनै किसिमको कानुनी बाधा भनेको आफूले गर्न सक्ने र पछाडि यो कार्यान्वयन गर्नुको निम्ति आफूले चाहिँ माथिल्लो निकायमा भन्नुपर्ने, मतलब कानुन परिमार्जन गर्ने कुरामा सिफारिस दिनुपर्ने कुरा छन्। ऊ आफैले पूर्ण रूपमा चाहिँ लागू गर्न सक्छ भन्ने कुरो त होइन, तर पनि कमसेकम पनि त्यो कार्यान्वयन गर्नको निमित्त आवश्यक पर्ने कार्यविधि अनुसारको काम त गर्नु पर्यो, उसले गरेको छैन। भनिसके पछाडि अब कुनै किसिमको बाना लिएर अब बस्नु हुँदैन। त्रिवी तथा त्रिवी पदाधिकारीहरू र त्रिवी चाहिँ पदाधिकारीमा नियुक्त हुन, भिसी लगायतको चाहिँ पदमा नियुक्त हुन अगाडि पनि कीर्तिपुरको चाहिँ सम्झौताको विषयमा पनि अध्ययन गरी उहाँहरू आउनु आवश्यक छ। हामीले पटक पटक चाहिँ कतिजना चाहिँ भिसीलाई भन्नु, त्यसो भएको कारणले गर्दा त्रिवी चाहिँ स्थापना भिसी लगायतको पदमा चाहिँ नियुक्तिमा आउनु अगाडि पनि कीर्तिपुरको चाहिँ ऐतिहासिक सम्झौताका कुराहरू उहाँहरूमा जानकारीमा आउनुपर्छ। जानकारीमा आएको जस्तो लाग्दैन। हामीले पटक पटक चाहिँ भन्दै जाने, उहाँहरूले कार्यान्वयन नगर्ने जो अवस्था रह्यो त्यो निकै दुःखद कुरा हो। र म अन्त्यमा चाहिँ यो सम्झौतालाई पूर्ण रूपमा चाहिँ अक्षरशः पालना गरोस् भन्ने मैले चाहेको छु र द्वन्द्व अब समाप्त होस्, हामी उता चाहिँ सुमधुर सम्बन्ध चाहिँ कायम गर्न सकौँ भन्ने मेरो चाहिँ माग रहेको छ।
आजको जनसवाल कार्यक्रम कस्तो लाग्यो? त्रिभुवन विश्वविद्यालय र कीर्तिपुर बीचको सम्बन्धको विषयमा हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानीको सार देखिएको छ, कीर्तिपुरवासी खुसी भइरहेको छैन, उनीहरू अहिले पनि आन्दोलित मनस्थिति छ। त्रिभुवन विश्वविद्यालय र सरकारले गर्नुपर्ने काम भइरहेको छैन, जनताको आवाज सुनिरहेको छैन। जनताको आवाज सुन्नुपर्छ र जनताको आवाजलाई समयमै सम्बोधन गर्न सकिएनन् भने भोलि ठुला दुर्घटना नहोला भन्न सकिन्न। आजको लागि यति नै। धन्यवाद, नमस्कार, ज्वजलपा।